सम्माननीय सभामुख महोदय, आज म यहाँ एक राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको रूपमा उभिँदै गर्दा उद्यमशीलतामा विश्वास गर्ने, स्वदेश फर्केर ब्रान्ड नेपालको सम्भावनामा विश्वास गर्ने एक युवा नेपाली आदिवासी जनजाति नेवा महिलाको रूपमा पनि उभिएकी छु। सोही अनुरूप विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथि आफ्नो टिप्पणी राख्न अनुमति चाहन्छु। आजकल धेरै युवाहरूले मेसेज गर्नुहुन्छ, दिदी अब त देश फर्किन सकिन्छ जस्तो छ भनेर। यही आशा हाम्रो सबैभन्दा ठुलो शक्ति हो। त्यो आशा जोगाउनु अहिले राज्यको जिम्मेवारी हो। प्रस्तुत विनियोजन विधेयकको सबैभन्दा सकारात्मक पक्ष भनेकै यसको फाउन्डेसन बिल्डिङ अप्रोच लागेको छ। तत्काल लोकप्रियता खोज्नुभन्दा पहिला यस दस्तावेजले राष्ट्र निर्माणका आधारका रूपमा 5 सिद्धान्त, प्रिन्सिपल्स तथा अलाइन्ड 5 प्राथमिकताहरू, प्रायोरिटिज प्रस्तुत गरेको छ, जुन निकै सकारात्मक र व्यावहारिक पनि छन्। पहिले जग सुदृढ गरौँ भन्ने सोचका साथ यो दस्तावेज तयार पारेको देखिन्छ। बलियो विकासको लागि बलियो जग आवश्यक छ। नेपालले आज धेरै विविध यथार्थहरूको सम्बोधन गर्नुपर्नेछ। एकातर्फ आज पनि रोल्पाको जङकोट जस्ता गाउँमा बिजुली पुर्याउनु पर्नेछ, अर्कोतर्फ ग्लोबल कम्पिटिटिभ स्टेजमा टिकिरहन एआई, डेटा सेन्टर, इनोभेसनमा आधारित अर्थतन्त्रतर्फ पनि बढ्नै पर्नेछ। नेपालका यी विविध यथार्थहरूबीच दूरी घटाउँदै सबैलाई विकास र समृद्धितर्फ लैजानु अबको राज्यकला, स्टेट क्राफ्ट हो र यस दस्तावेजले यो सन्तुलन राम्रोसँग मेन्टेन गर्ने प्रयास गरेको देखिन्छ। अधिकार र जिम्मेवारी सँगसँगै जान्छन् भन्ने मान्यतालाई पनि आत्मसात गर्दै यस दस्तावेजले अकाउन्टेबिलिटीको संस्कृतिलाई पनि जोड दिएको देखिन्छ। निजामती तथा सार्वजनिक प्रशासनलाई पेशागत, तटस्थ, सक्षम, उत्प्रेरित र परिणाममुखी बनाउँछौँ जस्ता बुँदाहरू निकै स्वागतयोग्य छन्। यदि हामीले कर्मचारीहरूलाई, कर्मचारी तन्त्रलाई, ब्युरोक्रेसीलाई साँच्चीकै पर्फर्मेन्स ओरिएन्टेड बनाउन सक्यौँ भने मात्रै नीति तथा नीति कागजबाट नागरिकको जीवनसम्म पुग्न सक्छ। मैले एक मिनटको टाइमर याद गरेँ सभामुखज्यू। ब्रान्ड नेपालको कुरा नीति तथा कार्यक्रम हुँदै यसको तयारी हुँदैछ भन्ने यस विनियोजन विधेयकबाट पनि महसुस भएको छ। Made in Nepal, made for the world अब केवल नारा मात्र होइन, राष्ट्रिय आर्थिक रणनीति बन्नुपर्छ। सही एनेबलिङ इन्भाइरोमेन्ट निर्माण गर्न सकियो भने यस दस्तावेजले परिकल्पना गरेको अपवर्ड सोसल मोबिलिटी वास्तविकतामा बदल्न सकिन्छ। म अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको सदस्यको रूपमा बहुआयामिक पर्यटन, सफ्ट पावर, प्रवासी नेपालीसँगको साझेदारी सम्बन्धी प्राथमिकतालाई पनि स्वागत गर्न चाहन्छु। अन्त्यमा, सुधार सजिलो हुँदैन तर जरुरी हुन्छ। तर सुधार जनताले बुझ्ने, महसुस गर्ने र विश्वास गर्ने हुनुपर्छ।
माननीय सदस्य भनाइ छुट्याउनु होला।
त्यसैले म सरकारलाई सफल बनाउन प्रश्न गर्ने, कार्यान्वयनमा टाइमलाइन माग्ने र नागरिकको आशालाई आवाज दिने भूमिकामा रहिरहनेछु। हामीले आश मर्न दिनु हुँदैन। धन्यवाद।
धन्यवाद सभामुख महोदय। सम्माननीय सभामुख महोदय, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासलाई सुरक्षित र व्यवस्थित बसोबास प्रदान गर्ने सरकारको काम अहिले धेरैको निशाना बनेको छ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासका नाममा वर्षौंदेखि राजनीति गर्दै आएकाहरूले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासमा बसिरहेकाहरूलाई यथास्थितिमै बसिरहन चाहिरहेका छन्। सभामुख महोदय, पछिल्लो समय देशभर भूमिहीन सुकुम्बासीलाई सडकमा उतारेर उनीहरूमाथि सरकारले डोजर चलाउँदैछ भन्ने भ्रम फैलाइँदैछ। सम्मानित सभामुख महोदय, म स्पष्ट पार्न चाहन्छु, सरकारले सुकुम्बासीमाथि डोजर चलाएर उनीहरूलाई सडकमा ल्याउन खोजेको होइन। सरकारले त आफ्ना नागरिकमाथि लागेको सुकुम्बासीको अपमानजनक ट्यागलाई हटाएर उहाँहरूलाई सम्मानित सामाजिक र आर्थिक जीवन र व्यवस्थित बसोबास दिन खोजेको हो। वर्षौँदेखि आउने बाढीको कहर र खोलाको किनारको दुर्घटना अनि दुर्गन्धबाट जोगाएर उहाँहरूलाई समाजको मूलधारमा ल्याउन खोजेको हो सरकारले। सभामुख महोदय, नागरिकको गरिबी र अभावलाई नै आफ्नो राजनीतिक करियर बनाएर एजेन्डा बनाउनुहरूले यतिका वर्षसम्म यो देशमा लाखौँ नागरिकलाई सुकुम्बासी र भूमिहीन हुन बाध्य बनाए। उनीहरू फेरि पनि चाहन्छन् कि यो देशमा कोही न कोही सुकुम्बासी भइरहन्, कोही न कोही खोलाको किनारमा बसिरहन् भन्ने उनीहरूको अझै पनि चाहना छ। यदि त्यो चाहना छ भने म उहाँहरूलाई भन्न चाहन्छु, नागरिकको दुःख, पीडा र शास्तिलाई राजनीतिक नारा बनाउने ती दिनहरू गए। यस्ता विषयमा कसैले राजनीतिक करियर बनाउने सोच राख्नुभएको छ भने कृपया आफ्नो सोच चेन्ज गर्नुहोस्, फेसबुकको स्ट्याटस होइन। 2046 सालदेखि अहिलेसम्म सुकुम्बासीको नाममा करिबन 20वटा आयोग बने।
यतिका वर्षमा यो आयोगले के गरे? कार्यकर्ता भर्ती गरे, सुकुम्बासीको नाममा राजनीति गर्ने र सुकुम्बासीलाई जग्गा र घरको सपना देखाउने केन्द्र बनाए यी आयोगले। तपाईँ हामी सबैलाई थाहा छ, यस्ता आयोगले सुकुम्बासीको समाधान गर्नुको सट्टा उल्टो बल्झाए, किनभने समस्या समाधान हुने बित्तिकै यिनीहरूको राजनीतिक एजेन्डा सकिने गर्थ्यो। दुर्भाग्य भन्नुपर्छ।
सम्माननीय सभामुख महोदय, आज म यहाँ एक राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको रूपमा उभिँदै गर्दा उद्यमशीलतामा विश्वास गर्ने, स्वदेश फर्केर ब्रान्ड नेपालको सम्भावनामा विश्वास गर्ने एक युवा नेपाली आदिवासी जनजाति नेवा महिलाको रूपमा पनि उभिएकी छु। सोही अनुरूप विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथि आफ्नो टिप्पणी राख्न अनुमति चाहन्छु। आजकल धेरै युवाहरूले मेसेज गर्नुहुन्छ, दिदी अब त देश फर्किन सकिन्छ जस्तो छ भनेर। यही आशा हाम्रो सबैभन्दा ठुलो शक्ति हो। त्यो आशा जोगाउनु अहिले राज्यको जिम्मेवारी हो। प्रस्तुत विनियोजन विधेयकको सबैभन्दा सकारात्मक पक्ष भनेकै यसको फाउन्डेसन बिल्डिङ अप्रोच लागेको छ। तत्काल लोकप्रियता खोज्नुभन्दा पहिला यस दस्तावेजले राष्ट्र निर्माणका आधारका रूपमा 5 सिद्धान्त प्रिन्सिपल्स तथा अलाइन्ड 5 प्राथमिकताहरू प्रायोरिटिज प्रस्तुत गरेको छ, जुन निकै सकारात्मक र व्यावहारिक पनि छन्। पहिले जग सुदृढ गरौँ भन्ने सोचका साथ यो दस्तावेज तयार पारेको देखिन्छ। बलियो विकासको लागि बलियो जग आवश्यक छ। नेपालले आज धेरै विविध यथार्थहरूको सम्बोधन गर्नुपर्नेछ। एकातर्फ आज पनि रोल्पाको जङकोट जस्ता गाउँमा बिजुली पुर्याउनु पर्नेछ, अर्कोतर्फ ग्लोबल कम्पिटिटिभ स्टेजमा टिकिरहन एआई, डेटा सेन्टर, इनोभेसनमा आधारित अर्थतन्त्रतर्फ पनि बढ्नै पर्नेछ। नेपालका यी विविध यथार्थहरूबीच दूरी घटाउँदै सबैलाई विकास र समृद्धितर्फ लैजानु अबको राज्यकला स्टेट क्राफ्ट हो र यस दस्तावेजले यो सन्तुलन राम्रोसँग मेन्टेन गर्ने प्रयास गरेको देखिन्छ। अधिकार र जिम्मेवारी सँगसँगै जान्छन् भन्ने मान्यतालाई पनि आत्मसात गर्दै यस दस्तावेजले अकाउन्टेबिलिटीको संस्कृतिलाई पनि जोड दिएको देखिन्छ। निजामती तथा सार्वजनिक प्रशासनलाई पेशागत, तटस्थ, सक्षम, उत्प्रेरित र परिणाममुखी बनाउँछौँ जस्ता बुँदाहरू निकै स्वागतयोग्य छन्। यदि हामीले कर्मचारीहरूलाई, कर्मचारी तन्त्रलाई, ब्युरोक्रेसीलाई साँच्चीकै पर्फर्मेन्स ओरिएन्टेड बनाउन सक्यौँ भने मात्रै नीति तथा नीति कागजबाट नागरिकको जीवनसम्म पुग्न सक्छ। मैले एक मिनटको टाइमर याद गरेँ सभामुखज्यू। ब्रान्ड नेपालको कुरा नीति तथा कार्यक्रम हुँदै यसको तयारी हुँदैछ भन्ने यस विनियोजन विधेयकबाट पनि महसुस भएको छ। Made in Nepal, made for the world अब केवल नारा मात्र होइन, राष्ट्रिय आर्थिक रणनीति बन्नुपर्छ। सही एनेबलिङ इन्भाइरोमेन्ट निर्माण गर्न सकियो भने यस दस्तावेजले परिकल्पना गरेको अपवर्ड सोसल मोबिलिटी वास्तविकतामा बदल्न सकिन्छ। म अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको सदस्यको रूपमा बहुआयामिक पर्यटन, सफ्ट पावर, प्रवासी नेपालीसँगको साझेदारी सम्बन्धी प्राथमिकतालाई पनि स्वागत गर्न चाहन्छु। अन्त्यमा, सुधार सजिलो हुँदैन तर जरुरी हुन्छ। तर सुधार जनताले बुझ्ने, महसुस गर्ने र विश्वास गर्ने हुनुपर्छ।
मान्य सदस्य भनाइ छुट्याउनु होला।
त्यसैले म सरकारलाई सफल बनाउन प्रश्न गर्ने, कार्यान्वयनमा टाइमलाइन माग्ने र नागरिकको आशालाई आवाज दिने भूमिकामा रहिरहनेछु। हामीले आश मर्न दिनु हुँदैन। धन्यवाद।